म त्यही ग्रुपमै हालिदिन्छु। अब ग्रुपमा यसै पढाउने हुन्न, त्यही हालिदिन्छु, यही हेरेर पढ्छन्।
Sir, finally.
Now listen, autotrophic nutrition हेरौँ है। के हो त अटोट्रोफिक न्युट्रिसन भने? Green plants contain green pigment called chlorophyll. So they can prepare their own food by photosynthesis. हेर त, सपोज यो ग्रिन प्लान्ट, यसको लिफ भयो हो, यो ग्रिन प्लान्ट हो। फेरि सर ब्ल्याक छ भन्नुला फेरि, होइन सर ब्ल्याक छ भन्नुला। यो ग्रिन प्लान्ट हो, हरियो बिरुवा। यसको लिफ कस्तो हुन्छ? ग्रिन हुन्छ अरे। किन ग्रिन हुन्छ अरे? हो, यसको भित्र के हुन्छ? Chlorophyll, CHLOROPHYL, chlorophyll pigment हुन्छ है। यो चिज हुने भएको कारणले गर्दा यस्ता ग्रिन प्लान्ट्सहरूले के गर्न सक्छन्? आफ्नो शरीरमा आफै खानेकुरा बनाउन सक्छन्। बुझ्यो नि? के हुने भएको कारणले गर्दाखेरि? क्लोरोफिल हुने भएकोले गर्दा। Green plants use carbon dioxide and water in the presence of sunlight during photosynthesis. हेर त, यो ग्रिन प्लान्ट्सले खाना बनाउने प्रोसेसलाई के भन्छन्?
Carbon dioxide.
के भन्छन् ल भन त?
Carbon dioxide.
Carbon dioxide.
Photosynthesis.
सुनेन मैले अझै।
Photosynthesis.
Yes, good है। ए ग्रिन प्लान्ट्सहरूले खाना बनाउने प्रोसेसलाई के भन्ने रहेछन्? फोटोसिन्थेसिस। फोटोसिन्थेसिस।
Photosynthesis.
अब यो खाना बनाउँदाखेरि के के चिज प्रयोग गर्छ त? जस्तै हामीले पनि त खाना बनाउँदाखेरि के के प्रयोग गरेर हुन्छ कि नै? हो, नुन, तेल, बेसार, मसलाहरू होइन, पानी है, यस्ता। अब प्लान्ट्समा के के युज गर्छ? यसले युज गर्छ carbon dioxide.
Carbon dioxide, sunlight, oxygen.
Carbon dioxide gas प्रयोग गर्छ। त्यसै गरी वाटर प्रयोग गर्छ, वाटर, अनि सनलाइट प्रयोग गर्छ
Oxygen.
In the presence of यो क्लोरोफिल। क्लोरोफिल लगेर प्लान्ट्सलाई खाना बनाउँदा के के चिज चाहिने रहेछ? एउटा carbon dioxide, water, sunlight, chlorophyll हो। Carbon dioxide, water, sunlight, ठिक छ नि? यो फोर है। All green plants are called autotrophs as they can prepare their own food. हेर त, सबै ग्रिन प्लान्ट्सहरूलाई के भनिन्छ अरे? यो ग्रिन प्लान्ट्सहरूलाई अटोट्रफ्स भनिन्छ है। अटोट्रफ्स को क्लासमा थियो नि, green plants are called autotrophs why भनेर। ग्रिन प्लान्ट्सहरूलाई अटोट्रफ्स भनिन्छ। के भनिन्छ अरे? अटोट्रफ्स भनेको आफ्नो खाना आफै बनाउने अनि अटोट्रफ्स, बुझ्यो नि? अनि ए होइन, अटो भनेको सेल्फ भनेको आफै भनेको, बुझ्यो नि? आफै खाना बनाउने अटोट्रफ्स।
अर्को हुन्छ नि, हामी पढ्यौँ त एउटा आफ्नो
अब हुन्छ, हामी पढ्दैछौँ है, यहाँ पछाडितिर छ। ग्रिन प्लान्ट्सहरूलाई के भनिन्छ? अटोट्रफ्स भनिन्छ। And their mode of nutrition is called autotrophic nutrition. र यो अटोट्रफ्सहरूले देखाउने जुन न्युट्रिसन छ त्यसलाई के भनिन्छ? अटोट्रफिक न्युट्रिसन। अटोट्रफ्सहरूमा कस्तो न्युट्रिसन हुने रहेछ? अटोट्रफिक न्युट्रिसन, आफ्नो खाना आफै बनाउने। अब दोस्रो टाइप छ हेटेरोट्रफिक न्युट्रिसन।
यो आफूले खाना बनाउन नसक्ने होला।
ट्रफिक न्युट्रिसन है। हेटेरो
Trophic nutrition.
मसँगै भन्ने है फर्स्टमा, hetero trophic nutrition.
Trophic Nutrition.
Hetero trophic
Hetero trophic Nutrition.
अब एकैपल्ट हेटेरोट्रफिक
Heterotrophic Nutrition.
nutrition. यो लाइनले मात्रै भन।
Heterotrophic nutrition. Heterotrophic nutrition.
अब के? अब बुझ्यो है, कस्तो न्युट्रिसनलाई हेटेरोट्रफिक न्युट्रिसन?
आफूले खाना नबनाउन सक्ने।
प्रविधि र सागरलाई खुसुर खुसुर कुरा गरिरहेको छ क्या हामी?
दुईटा।
भयो। अब त मजा आउँछ फेरि है, मजा। फेरि बस्छु। अँ ओए, भन्न के चक्लेट ल्याएको तैँले?
होइन सर।
खाऊँ न अलिकति, ले न।
होइन सर।
ए।
विमल सरको नम्बर माग्न दे.
भयो, अहिले माग्ने हो त पढ्दाखेरि।
के त्यहाँ छ पछि माग्ने।
पढाइरहेको छु। ए लिसन, मास्क लगाएर चाहिँ कसले बोल्यो थाहै पाइँदैन। अँ,
होइन सर,
ल, अब हेर, लिसन यहाँ, त्यसो नगर्ने है।
चक्लेट खान्छ, थाहा पाइन्न।
पढ्ने बेला ज्ञानी भएर पढ्नुपर्छ। एकदम बुझ्यो भने त धेरै मेहनतै गर्नु पर्दैन नि, हो कि नै? राम्रोसँग बुझाएको छ भने जस्तो क्वेसन एन्सर दिए पनि गर्न सकिहाल्छौँ हामी, हो। यो भन्यो भने ट्याक्क सम्झिने हुन्छ। घरमा पनि धेरै पढ्नु पर्दैन, मेहनतै गर्नु पर्दैन धेरै। क्लासमा राम्ररी ध्यान दिएर बुझ्यो भने। अब क्लासमा पनि बुझाएको छैन, त्यसरी सोध्ने हुन्छ, ओए भन्छ, यसको क्वेसन एन्सर के हुन्छ ओए, हँ? यसको एन्सर भनिदिए त। पुरै। अब हेर, heterotrophic nutrition. Non-green plants like mushroom, yeast, mucor, etc. and all animals cannot prepare their own food. जुन नन ग्रिन प्लान्ट्सहरू छ नि, हो, नन ग्रिन प्लान्ट्सहरू जस्तै मसरुम भयो, च्याउ अनि म्युकर, इस्ट है, यस्ता किसिमका प्लान्ट्सहरू र सबै एनिमल्सहरूले के गर्न सक्दैनन्? आफ्नो शरीरमा खाना बनाउन सक्दैनन्। Animals cannot prepare their own food inside their body. त्यसो मैले त बिहान भर्खर खाना पकाएर आऊँ भन्नु होला, होइन नि? त्यस्तो खाना भनेको होइन, हाम्रो शरीरभित्र।
खाना बन्न सकिन बरु भिजा भिजा
ल, आफ्नो बडीभित्र भनेको है। These organisms depend on green plants directly or indirectly to obtain food. र त हामीहरू अथवा एनिमल्सहरू के गर्छन् त? ग्रिन प्लान्ट्सहरूमा डाइरेक्टली भर पर्छन् अथवा इन्डाइरेक्टली भर पर्छन्। डाइरेक्टली भनेको प्रत्यक्ष रूपमा, जस्तै काउ, जुन हर्बिभोर एनिमलहरू हुन्छ नि, घाँस खाने एनिमल्सहरू, उनीहरू डाइरेक्टली प्लान्टमा डिपेन्ड गर्छन् किन भनेको काउले के खान्छ? घाँस हो। अब इन्डाइरेक्टली भने अप्रत्यक्ष रूपमा, जस्तै टाइगरले पनि घाँस खान्छ, थाहा छ कि नै?
ऱ्याबिटले घाँस खान्छ र टाइगरले त्यसले खान्छ।
अचम्म माने होला, कहाँ टाइगरले घाँस खान्छ भनेर। इन्डाइरेक्टली खायो, हेर ए लिसन, इन्डाइरेक्टली हेर त, टाइगरले जस्तै ऱ्याबिट भनौँ न, ऱ्याबिटले खाइदिन्छ कि नै?
खान्छ।
खान्छ नि। अनि ऱ्याबिटले फेरि के खान्छ? ग्रास, घाँस खान्छ। हेर त, इन्डाइरेक्टली ग्रासलाई ऱ्याबिटले खान्छ, ऱ्याबिटलाई कसले? टाइगरले।
टाइगरले।
फेरि ग्रासको न्युट्रिसन त यसमा गएको हुन्छ नि, फेरि यसको न्युट्रिसन केमा जान्छ?
टाइगरमा।
यसरी यो टाइगरले पनि के खाने रहेछ? ग्रास भनेर इन्डाइरेक्टली खायो है। So the organisms that cannot prepare their own food are called heterotrophs. र हेटेरोट्रफ्स भन्नाले त्यस्ता किसिमका एनिमल्सहरू हो जसले आफ्नो खाना आफै बनाउन सक्दैन, बुझ्यौ? Those organisms which cannot prepare their own food are called heterotrophs भनिन्छ। And their mode of nutrition is called heterotrophic nutrition. र हेटेरोट्रफ्सको है न्युट्रिसनको मोडलाई के भनिन्छ? हेटेरोट्रफिक न्युट्रिसन। उनीहरूको तरिका, न्युट्रिसन एब्जर्ब गर्ने तरिकालाई के भनिन्छ त? Heterotrophic nutrition. Mushroom, Yeast, mucor, human, goat, cow, sheep, frog, snake, rat, tiger, elephant, etc. are examples of heterotrophs. यो सबै हेटेरोट्रफ्सको इक्जाम्पल्स हो। On the basis of nature of food, heterotrophs may be herbivores, carnivores, omnivores, saprophytes or parasites. है, खानेकुराको आधारमा, कस्तो किसिमको खानेकुरा खाने भन्ने आधारमा हेटेरोट्रफ्सहरूलाई विभिन्न ग्रुपमा बाँडिएको छ। जस्तै हर्बिभोर्स। हर्बिभोर भने घाँस खाने जनावर। त्यसपछि कार्निभोर्स भने
मासु खाने जनावर।
या हरियो हरियो प्लान्ट्स हुन्छ नि, हर्बिभोर्स, प्लान्ट्स खाने हर्बिभोर्स। सी काट्ने, पुरै काट्ने, पुरै टाइगरले काटिदिन्छ नि दाँतले। कार्निभोर्सहरू मासु मात्रै खाने। ओम्निभर्स भनेको छ, ओम्निभर्स।
दुवै चिज खाने।
हो, ओ भनेको our, हाम्रो बानी कस्तो हुन्छ, मासु पनि खाइदिन्छन्, भात पनि खाइदिन्छन्, हो, सबै खाइदिन्छन्। ओम्निभर्स भनेको सबै खाने। र लिसन, अब चाहिँ हामीले स्याप्रोफाइट्स भने के हो हेरौँ है, बुझौँ यहाँ। स्याप्रोफाइट्स, SAPROPHYTES, कस्तो एनिमल्सहरूलाई स्याप्रोफाइट्स भनिन्छ त? त्यो रेड लाइनले लेखाएको छ नि त्यहाँनिर है, योभन्दा माथितिर त्यो कार्निभोर्स भने के हो, हर्बिभोर्स भने के हो, त्यो लेखाएको छ। अब रेड लाइनले लेखेको हेर। Saprophytes are the non-green plants that feed on dead and decaying matter. Saprophytes भने त नन ग्रिन प्लान्ट्सहरू पो रहेछ।
Non green.
Non green प्लान्ट्सहरू हो, नन ग्रिन प्लान्ट्सहरू जस्तै च्याउ, मसरुम भनौँ न।
Mushroom, mustard.
कहाँ मस्टार्ड भन्छ? मस्टार्ड त ग्रिन प्लान्ट पो हो त नि, त्यही भएर हो कि हो मस्टार्ड भन्छ। ल, यो नन ग्रिन प्लान्ट्सहरू जसले के गर्छ त भने जुन सडे गलेको चिज, कुहिएको गलेको चिजहरू हुन्छ नि, हो, त्यसबाट न्युट्रिसन एब्जर्ब गर्छ। त्यस्तो नन ग्रिन प्लान्ट्सहरूलाई के भनिने रहेछ? के भनिने रहेछ? स्याप्रोफाइट्स। जस्तै इक्जाम्पल दिएको छ, मसरुम, यिस्ट, म्युकर, इटिसी, यिनीहरू चाहिँ स्याप्रोफाइट्स हो। Similarly, the organisms like mosquito, bedbug, roundworm, tapeworm, louse, etc. that feed on blood of other organisms are called parasites. अब अर्को छ यहाँनिर प्यारासाइट्स भनेर छ। प्यारासाइट, PARASITES, parasites. अब प्यारासाइट्स भन्नाले त्यस्ता एनिमल्सहरूलाई बुझाउँछ जो अरू एनिमल्सहरूमा भर पर्छ, which depend on other organisms, other animals, and suck their blood, र जसले अरूको खुन चुस्दिन्छ।
Yes, sir.
जस्तै मस्किटो प्यारासाइट हो कि नै?
Yes, sir.
खाइदिन्छ मस्किटो, जुम्रा भयो, लाउस, बेडबग, जुका, लिच हो, त्यस्ता किसिमका एनिमल्स, टेपवर्म, राउन्ड वर्म, यिनीहरू सबै के हो त? प्यारासाइट। बुझियो?
Yes, sir.
ए हजुर, त्यो म्युकर भनेको छ नि, म्युकर भनेको कहिलेकाहीँ त्यो पाउरोटी अथवा त्यो बिग्रेको अचारमा त्यो सेतो सेतो ढुसी लागेको हुन्छ कि नै, हामी ढुसी भन्छौँ नि, हो, त्यही हो म्युकर भन्ने। तिमीलाई म्युकर देख्न मन छ भने के गर आज गएर भने, पाउरोटी हुन्छ नि, पाउरोटीलाई पानीमा भिजाइदेऊ, हो, भिजाएर निकाल, अनि जुन अँध्यारो ठाउँ छ नि, अँध्यारो ठाउँमा लगेर राखिदेऊ कुनामा, अनि भोलि गएर हेर त, हो, त्यहाँनिर तिमीले के देख्छौ? सेतो सेतो त्यो देख्छौ, जसलाई म्युकर भनेको त्यही हो, ढुसी। अनि इस्ट, पाउरोटीहरू फुलाउनको लागि प्रयोग गरिन्छ इस्ट।